हामी हेरौँ एकमा टी20मा थोरै बलमा अर्धशतक प्रहार गरेर कीर्तिमानी राख्ने नेपाली क्रिकेटर को हुन् भनेको छ। यो चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। उनले चाहिँ 9 बलमै अर्धशतक प्रहार गरेका थिए है। यो चाहिँ मङ्गोलिया विरुद्ध। आइसिसी मान्यता प्राप्त सबै खालको फर्मेटको क्रिकेट गेममा एकै ओभरमा 6 छक्का प्रहार गर्ने विश्वकै पाँचौँ खेलाडी पनि दिपेन्द्र सिंह ऐरी हुन् र आइसिसी मान्यता टी20 इन्टरनेसनल क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने विश्वकै तेस्रो खेलाडी पनि दिपेन्द्र सिंह ऐरी रहेका छन् है। त्यस्तै दुईमा भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले सम्पन्न भएको हो भनेको छ। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा चाहिँ सन् 2024 जनवरी 22मा चाहिँ सम्पन्न भएको थियो। सन् 2024मा जनवरी 23बाट सर्वसाधारणको लागि खुल्ला भएको थियो। 2024 जनवरी 22मा प्राण प्रतिष्ठा कार्यक्रम भएपछि। त्यस्तै चन्द्रकान्त सोमपुराको डिजाइन हो भारतको अयोध्या मन्दिर, अयोध्याको राम मन्दिर। त्यस्तै सन् 2020 अगस्त 5मा नगरा शैलीमा निर्माण सुरु भएको थियो भने भारतको उत्तर प्रदेश रामको जन्मभूमि अयोध्यामा यो निर्माण भएको हो। तिनमा आर्थिक वर्ष 2081-82 का बजेटका उद्देश्य कतिवटा रहेका छन् भनेको छ। उद्देश्य 5वटा रहेका छन्। यिनी कुन कुन हुन् त? एउटा उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि गर्नु, त्यस्तै निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, त्यस्तै मानव संसाधन विकास गर्नु, त्यस्तै स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु चाहिँ बजेटका 5वटा उद्देश्य रहेका थिए। त्यस्तै बजेटका प्राथमिकता पनि 5वटा रहेका छन्। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशी र सामाजिक सुरक्षा, त्यस्तै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार रहेका छन् बजेटका प्राथमिकता। भने आर्थिक सुधारका रणनीति पनि 5वटा रहेका छन्। यिनी चाहिँ संरचनात्मक सुधार, व्यावसायिक वातावरण सुधार, सार्वजनिक वित्त प्रणाली सुधार, वित्तीय क्षेत्र सुधार र सार्वजनिक प्रशासन सुधार रहेका छन्। त्यस्तै 4मा 16औं योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। विधिको शासन सूचकाङ्क चाहिँ 0.8 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43 र विद्युतीय सरकार विकास सूचकाङ्क चाहिँ 0.6 पुर्याउने लक्ष्य रहेको छ 16औं योजनाको। त्यस्तै 5मा कोपा अमेरिका 2024मा तेस्रो स्थानका लागि भएको खेलमा विजेता राष्ट्र कुन भन्यो भनेको छ। तेस्रो चाहिँ उरुग्वे। त्यस्तै कोपा अमेरिका 2024को विजेता चाहिँ अर्जेन्टिना हो भने उपविजेता कोलम्बिया हो। सेमिफाइनलमा अर्जेन्टिना र क्यानाडा साथै कोलम्बिया र उरुग्वे पुगेका थिए। अर्जेन्टिनाले क्यानाडालाई साथै कोलम्बियाले उरुग्वेलाई हराएर फाइनल पुगेका थिए भने तेस्रो स्थानमा चाहिँ उरुग्वे रहेको थियो र आयोजक मुलुक चाहिँ अमेरिका रहेको थियो कोपा अमेरिका 2024को। त्यस्तै 6मा United Nation Climate Change Conference COP 29ले 2035सम्ममा विकसित देशले वार्षिक कम्तीमा कति रकम जलवायु कोषमा जम्मा गर्ने वित्तीय लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ 300 अर्ब युएस डलर चाहिँ 2035सम्ममा है विकसित देशले जलवायु कोषमा जम्मा गर्ने वित्तीय लक्ष्य लिएको छ। पेरिस सम्झौता अनुसार सन् 2022मा विकसित देशले 100 अर्ब युएस डलर जलवायु कोषमा जम्मा गर्ने सम्झौता थियो। सो अवधि सकिएपछि वार्षिक 100 बिलियन डलर प्रतिस्थापन गर्दै नयाँ सम्झौताको आधारशिला 2035सम्ममा वार्षिक कम्तीमा 300 बिलियन युएस डलरको स्तरोन्नति गरिएको वित्तीय लक्ष्य कोप 29ले लिएको छ भनेको छ। त्यस साथमा महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार लेखा परीक्षण अङ्कको तुलनामा प्रदेशगत बेरुजु प्रतिशत सबैभन्दा बढी भएको प्रदेश कुन हो भनेको छ। प्रदेशगत बेरुजु चाहिँ सबैभन्दा बढी भएको मधेस प्रदेशमा हो, जहाँ कि कोशी प्रदेशमा 2.5% बेरुजु, मधेसमा 3.87, बागमतीमा 1.15, गण्डकीमा 1.95, लुम्बिनीमा 1.95, कर्णालीमा 2.59 र सुदूरपश्चिममा 0.95% रहेका छन्। धेरै मधेसमा र थोरै सुदूरपश्चिममा। 8मा सबैभन्दा अन्तिममा नामाकरण भएको कोशी प्रदेशको कहिले प्रदेश नामाकरण भयो भनेको छ। प्रदेशको नामाकरण चाहिँ कोशी प्रदेशको नामाकरण चाहिँ 2079 साल फागुनको 17 गते भएको थियो है। त्यस्तै राजधानी चाहिँ यसको विराटनगर भनेर 2076 साल वैशाखको 23 गते चाहिँ नामाकरण भएको थियो। त्यस्तै यहाँ विभिन्न कुराहरू दिएको छ कोशी प्रदेश प्रदेशहरूको बारेमा, प्रदेशको नाम, नामाकरण मिति, राजधानी मिति, राजधानी तोकिएको मिति र मिल्दोजुल्दो देश भनेर है। त्यस्तै 9मा राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या चाहिँ 6.08% रहेको छ। तराईमा कुल जनसङ्ख्या भनेको छ 53.61%, पहाडमा कुल जनसङ्ख्या 40.31% र हिमालमा कुल जनसङ्ख्या चाहिँ 6.08% रहेको छ। 10मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेस प्रदेश हो भने यसमा साक्षरता दर कति रहेको छ भनेको छ। यसमा चाहिँ 63.5% मात्र साक्षरता प्रतिशत रहेको छ मधेस प्रदेशमा।
त्यस्तै देशको 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्या साक्षरता दर चाहिँ 76.2% रहेको छ है नेपालको, जहाँ कि पुरुषको साक्षरता दर 83.6% र महिलाको चाहिँ 69.4% रहेको छ। सबैभन्दा बढी साक्षरता दर रहेको प्रदेश बागमती हो 82.1% र कम रहेको प्रदेश चाहिँ मध्य प्रदेश 63.5% है। सबैभन्दा बढी साक्षरता दर रहेको जिल्ला काठमाडौँ र कम साक्षरता दर भएको जिल्ला रौतहट रहेको छ। 11मा पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भयो भनेको छ। उनको निधन चाहिँ 2080 साल असोजको 29 गते निधन भएको थियो। 2080 साल भदौ 26मा सुभाष नेमाङको मृत्यु, 80 साल वैशाख 27मा मुकेश कायस्थको निधन र 2080 साल कार्तिक 18मा कोलिन स्मिथ अथवा पुतली बाजेको निधन भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय संस्था मध्येको एक संयुक्त राष्ट्र सङ्घको वर्तमान उपमहासचिवको हुन् भनेको छ। अमिना जे ओहमद चाहिँ वर्तमान उपमहासचिव हुन्। उनी चाहिँ नाइजेरियाका 1 जनवरी 2017देखि हालसम्म। त्यस्तै 13मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश कति रहेको छ भनेको छ। यो चाहिँ 44.61% रहेको छ खाद्यान्न बालीको अंश। त्यस्तै थप कुराहरू दिएको छ यहाँ। 2081 सालमा हालसालै मनाइएको भूकम्प सुरक्षा दिवस कति हो भनेको छ। यो चाहिँ 27औँ भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2मा मनाइएको छ। यसको नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्वतयारीका साथ भन्ने रहेको छ। अनि विक्रम सम्वत 1990 माघ 2 गते भएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यस दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आएको छ। 15मा सौर योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101सम्म बेरोजगारी औपचारिक रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउन लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 70% है। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70%, विद्युत उत्पादन 40,000 मेगावाट यो दीर्घकालीन लक्ष्यमा, विद्युतमा पहुँच प्राप्त परिवार 100%, 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवार 99% र साक्षरता दर 5 वर्षमाथि चाहिँ 99% पुर्याउने लक्ष्य रहेको छ। 16मा नेपाल नयाँ राष्ट्रिय सभा अध्यक्ष कहिले पायो भनेको छ। 2080 साल फागुन 29 गते नेपालले नयाँ राष्ट्रिय सभा अध्यक्ष पायो। को निर्वाचित भयो त? नारायण प्रसाद दाहाल है। नयाँ राष्ट्रिय सभा अध्यक्षमा कहिले निर्वाचित भयो त? 2080 साल फागुनको 29मा। त्यस्तै निर्वाचनमा नारायण दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जना मध्ये 39 मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो भनेको छ है। राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल। 17मा हालसालै धनजनको क्षति हुने गरी जाजरकोट रुकुम पश्चिममा गएको भूकम्प केन्द्रबिन्दु कुन स्थानीय तहमा रहेको थियो भनेको छ। यो चाहिँ जाजरकोटको बारेकोट गाउँपालिकामा रहेको थियो, रामीडाँडा भन्ने ठाउँमा। भूकम्प कहिले गयो त? 80 साल कार्तिकको 17 गते 11:47 6.4 हेक्टर स्केलको र 4000 जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण रूपमा ध्वस्त भएका थिए भूकम्पले गर्दा। 18मा पाँचौँ अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहाँ सम्पन्न भयो भनेको छ। यो चाहिँ कतारमा सन् 2023 मार्च 5 देखि 9 सम्म सम्पन्न भएको थियो। अल्पविकसित राष्ट्रको सङ्ख्या 46वटा रहेको छ अहिले। सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधित्व गरेका थिए। 19मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार दक्ष प्रसुतिकर्मीबाट सुत्केरी हुने महिला कति रहेका छन् भनेको छ। यो चाहिँ 80.1% रहेका छन्। त्यस्तै सबै प्रकारको खोप लगाउने बालबालिका चाहिँ 80%, पूर्ण रूपमा सबै प्रकारको खोप लगाउने बालबालिका 52.1%, आर्थिक कम्तीमा 4 पटक गर्भ जाँच गर्ने महिला 80.5%, स्वास्थ्य संस्थामा प्रसुति गराउने महिला 79.3% र दक्ष प्रसुतिकर्मीद्वारा सुत्केरी हुने महिला 80.1% रहेका छन्। त्यस्तै 20मा कोभिड-19का कारण नेपालमा करिब कति सङ्क्रमित भएका थिए भनेको छ। नेपालमा 10 लाख जनसङ्ख्या चाहिँ कोभिड-19का कारण सङ्क्रमित भएका थिए। कहिले देखा पर्यो त सर्वप्रथम भन्दा 2076 साल माघको 10 गते देखा पर्यो। देशभर लकडाउन कहिले भएको थियो त? 76 साल चैतको 11 गते देशभर लकडाउन भएको थियो। कोभिड-19का कारण नेपालमा पहिलो मृत्यु कहिले भयो त भनेको छ। 77 साल जेठको 1 गते सावित्री चालिसेको मृत्यु भएको थियो। नेपालमा पहिलो मृत्यु पुष्टि कहिले भएको भनेको छ? 77 साल जेठको 3 गते। कोभिड-19 नेपालमा के कस्तो प्रभाव पार्यो भनेको छ। करिब 10 लाख सङ्क्रमित साथै करिब 12,000 मृत्यु भएका थिए कोभिड-19का कारण। त्यस्तै केही थप प्रश्नहरू रहेका छन् यहाँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राडा केशरजङ बराल कहिले नियुक्त भएका थिए भनेको छ। 2080 साल फागुनको 10 गते। व्यवस्थापन संकायका प्राध्यापक उनले भारतको दिल्ली विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन् र उनी विषम 2064देखि 68सम्म पोखरा विश्वविद्यालयका उपकुलपति रहेका थिए। 4मा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक 2080 कहाँ सम्पन्न भयो भनेको छ।
यो चाहिँ कास्की पोखरामा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक 2080 साल असारको 16 गते। यो के हो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने संयन्त्र हो है। पाँचमा 2023मा सम्पन्न कतिौँ आसियान शिखर सम्मेलन हो भनेको छ। यो चाहिँ 43औँ आसियान शिखर सम्मेलन 2023मा सम्पन्न भएको छ। यो चाहिँ इन्डोनेसियाको जकार्तामा सेप्टेम्बर 4 देखि 7 सम्म 2023मा सम्पन्न भएको थियो। यो छमा राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भनेको छ। यो चाहिँ लुम्बिनी हो है, धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश। त्यस्तै धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश चाहिँ बागमती हो। कम जनसङ्ख्या वृद्धि दर भएको गण्डकी हो भने कम जनसङ्ख्या वृद्धि भएको चाहिँ कर्णाली रहेको छ। यी नै थिए विभिन्न समसामयिक प्रश्नहरू। यस्तै यस्तै कन्टेन्टको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला।